यो भिडियो हो सबै जवान केटा र केटीहरूको लागि जसको शरीरमा आजको डेटमा उसको पुरै शरीर इनर्जीले भरेको छ, जसको कपाल अहिले कालो छ, आँखामा चमक छ, अनुहारमा उदासी छैन, जसको हेर्ने नजर सही छ। मान्छेहरूको सबैभन्दा ठुलो चिज हो आजको समय। यो जुन जवानीको टाइम छ, यो टाइम भनेको कुनै कुराहरूलाई पोसिबल बनाउने टाइम हो। यो समय मात्र केही वर्षसम्म हुनेछ, त्यसपछि तपाईँको कपाल सेतो हुँदै जानेछ। थोरै थोरै तपाईँको जुन फ्रेन्ड सर्कल छ त्यो पनि टाढा भएर जानेछ। सबै आफ्नो आफ्नो लाइफमा बिजी हुँदै जानेछ। आज तपाईँको जति पनि सपना छ, एउटा ठुलो दरबार, कार, ठुलो नाम या धेरै पैसाको सपना छ, तपाईँको यो सबै टार्गेट आफ्नो जिन्दगीमा पुरा गर्नको लागि आजको जस्तो सही समय कहिले पनि मिल्दैन। तपाईँले प्यासन र डिस्ट्र्याक्सन यो दुईवटा मध्ये कुनै एक चिज चुन्नुपर्नेछ। आजसम्म यो दुनियाँमा जति पनि ठुलो काम छ ती कामहरू सबै यही उमेरमा भएको थियो। आज यदि तपाईँको दिमागमा केही पनि टार्गेट छैन भने त तपाईँले त्यो टाइमलाई बर्बाद गर्दै हुनुहुन्छ, जुन एउटा गिफ्ट माथि भगवान्ले तपाईँलाई दिएको छ। आज यदि तपाईँ अल्छी गरिरहनु भएको छ, टाइम वेस्ट गरिरहनु भएको छ, फाल्तु विचारहरूमा उल्झिरहनु भएको छ, तपाईँ त्यो टाइमलाई बर्बाद गरिरहनु भएको छ, जसको बारेमा स्वामी विवेकानन्दजीले भन्नुभएको थियो कि जवानी जिन्दगीको सर्वश्रेष्ठ समय हो। यो समयमा तपाईँ जस्तो काम गर्नुहुन्छ त्यसमा यो निर्धारित हुन्छ कि तपाईँको आउनेवाला समय कस्तो हुनेछ। यो जवानीमा जस्तो रिस्क लिन सक्नुहुन्छ त्यति नै रिस्क तपाईँले पुरै जिन्दगीमा लिन सक्नुहुँदैन। जति नै सही या गलत काम यो उमेरमा गर्नुहुन्छ त्यति नै पुरै उमेरमा गर्न सक्नुहुँदैन। तर आज जे सही या गलत काम गर्नुहुन्छ नि त्यसको फल तपाईँले पुरै जिन्दगीभर पाउनुहुनेछ। You are the creator of your own destiny. आज यो उमेरमा जति कन्सन्ट्रेट गर्न सक्नुहुन्छ तपाईँ पुरै लाइफमा गर्न सक्नुहुँदैन। जब तपाईँको विवाह हुन्छ, तपाईँको बच्चा हुन्छ, तब तपाईँ त्यति कन्सन्ट्रेट गर्न पाउनुहुँदैन आफ्नो सपनामाथि। And because the power of concentration is the only key to the treasure house of knowledge. Concentration बिना तपाईँको साथमा नलेज त्यतिकैमा आउँदैन। त्यसैले तपाईँले जति सिक्नुहुन्छ त्यो तपाईँको जिन्दगीमा सबसे धेरै काम आउनेवाला ज्ञान हो। त्यसै त जिन्दगीले तपाईँलाई हरेक समयमा नयाँ नयाँ सबक सिकाउँदै आइरहेको छ, तर त्यो सबै सबकहरूमध्ये यो जुन आजको नलेज छ, यो आजको नलेजको फाउन्डेसन हो। तपाईँलाई धेरै धेरैचोटि काम आउँछ। आज जस्तो तपाईँ चरित्र बनाउनुहुन्छ त्यस्तै तपाईँको पर्सनालिटी तपाईँको जिन्दगीभर रहनेछ। त जब सबै कुराहरू जवानीमै हुन्छ, जुन एउटा जवान युथले भनिरहेको छ के गरौँ केही आइडिया छैन, त उसलाई म यति मात्र भन्न चाहन्छु कि केही नगर्नुहोस्। बुझ्नको लागि केही जरुरत छैन। यदि बुझिरहेको छैन भने केही नबुझ्नु, किनकि थोरै अझै टाइम कुर्नुहोस्। जुन जिन्दगी छ नि, टाइम आएपछि आफै सम्झिनेछ। आज जति तपाईँ मन लगाएर काम गर्नुहुन्छ, तपाईँको जति पनि सपना छ, जहाँ तपाईँले आफूले आफूलाई पुरै जिन्दगीभर देख्न चाहनुहुन्छ, त्यसको लागि तयार गर्न आजको यो समय बाहेक अरू केही पनि हुँदैन। चाहे जुनसुकै फिल्ड होस्, त्यसलाई कम्पेयर गर्न सकिँदैन। त्यसैले जुन फिल्डमा तपाईँको प्यासन छ, जुन काम जिन्दगीभर गर्न सकिन्छ, त्यो कामलाई रोजेर र आफ्नो मेहनतलाई बढाएर अगाडि बढ्न सक्नुहुन्छ। किनभने महान व्यक्ति हर फिल्डमा हुन्छ भन्नुको अर्थ हो कि हर फिल्डले तपाईँको नाम, काम र पैसा दिलाउने काम गर्छ, एउटा आनन्दित दिलाउँछ। Find out your passion. स्वामी विवेकानन्दजीले भन्नुभएको थियो, उठ्नुहोस्, जगाउनुहोस् र तबसम्म नरुक्नुहोस् जबसम्म तपाईँले आफ्नो लक्ष्य प्राप्त गर्नुभएको छैन। यदि तपाईँ बिरामी हुनुहुन्छ, सायद पुरा निन्द्रा पनि लिन पाउनुभएको छैन र हुनसक्छ कि तपाईँको रातमा 3 बजे आँखा खुल्छ। जब तपाईँलाई कुनै बिरामी या प्रब्लमले तपाईँको निन्द्रालाई टाढा भगाउँछ त यो अधिकार तपाईँको सपनालाई किन दिनु हुँदैन जसले तपाईँलाई जगाउँछ। एकचोटि आफूलाई ट्रस्ट गरेर हेर्नुहोस्, एकचोटि आफूलाई जितेर त हेर्नुहोस्, एकचोटि आफ्नो धड्कनलाई महसुस त गर्नुहोस्, एकचोटि कुनै टार्गेटलाई अपनाएर त हेर्नुहोस्। जबसम्म तपाईँ आफूले आफूलाई विश्वास गर्नुहुँदैन तबसम्म तपाईँले आफ्नो भगवान्लाई पनि विश्वास गर्न बन्द गर्नुहोस्, किनकि भगवान्ले त्यो मान्छेलाई मात्र हेल्प गर्नुहुन्छ जुन मान्छेले आफूलाई फर्स्टमा हेर्छ। भगवान् त्यही मान्छेलाई बाटो देखाउँछ जो मान्छे आफै हिँड्न खोज्छ। मेरो साथीहरू, यो जवानीलाई व्यर्थमा खेर नफाल्नुहोस्। यो जिन्दगी छ नि, जब चल्न सुरु गर्छ बुढेसकाल झट्टै आइपुग्छ। मेरो पर्सनल लाइफमा कति धेरै साथीहरू थियो, उनीहरूको अनुहार अझै पनि आँखामा झलझली याद आउँछ, तर उनीहरू आज यो दुनियाँमा छैनन्।
तपाईँको लाइफमा कोही यस्तो मान्छेहरू होला जो हिजो थियो तर आज छैन, या हुनसक्छ आउनेवाला टाइममा तपाईँको लाइफमा यस्तो मान्छे हुनेछ जुन तपाईँ आफै हो। किनकि समय हो, चलिरहन्छ, जिन्दगी आफ्नै सुरमा हिँड्छ, कति बेला समय बित्छ थाहा हुँदैन। आज म यही मात्र भन्न चाहन्छु, एक दिन यस्तो टाइम पनि आउनेछ जब तपाईँको टाइम ब्यालेन्स एक्सपायर हुनेछ। हामी सबैजनाको डेथ हुन्छ एक दिन। त्यो दिन तपाईँ यो ब्रह्माण्डमा मिल्नेछ। त तपाईँ यो चाहनुहुन्न कि तपाईँ माथिबाट जब हेर्नुहुन्छ तपाईँको एरियाको मान्छे मात्र होइन कि पुरै दुनियाँ तपाईँलाई सम्झिरहोस्, या तपाईँ चाहनुहुँदैन कि तपाईँको पनि एउटा नाम होस् यो धरती छोड्नु अघि, जस्तो महान व्यक्तिहरूको छन्। तपाईँको मनको जुन तागत छ नि त्यही तपाईँको जिन्दगी हो। तपाईँको मनको कमजोरी तपाईँको मृत्युको कारण हो। मृत्यु आउनु पहिले नै त्यो मान्छे मर्छ जो मनको कमजोरी छ, जसले हिम्मत हार्छ। आज तपाईँको जतिसुकै टाइम बर्बाद भएको छ त्यो आदतलाई छोड्नुहोस्। आज तपाईँको जुन गलत विचारले पुरै दिन बर्बाद हुन्छ त्यसलाई छोड्नुहोस्। जब तपाईँ आँखा बन्द गर्नुहुन्छ त्यति बेला के देख्नुहुन्छ? एकदमै छोटो छोटो डट देख्नुहुन्छ होला जुन तपाईँले काउन्ट गर्न सक्नुहुँदैन। यो इन्फिनाइट छ, because we are the product of this universe and the universe is infinite. In the same way हाम्रो जुन क्यापेबिलिटी छ, हाम्रो जुन क्यापेसिटी छ त्यो पनि इन्फिनाइट छ। आज जवानीको यो बेस्ट टाइम हो। तपाईँ यदि चाहनुभयो भने दिनमा 10 घन्टा मोबाइलमा गेम खेल्नुहोस्, रक्सी खानुहोस्, पार्टीमा जानुहोस्, टाइम वेस्ट गर्नुहोस् अनि जिन्दगी कसको बर्बाद भएको छ एकचोटि सोच्नुहोस्। जिन्दगी कसको बर्बाद भएको छ? अहिले तपाईँलाई फिल भएको छैन होला, तर तपाईँको आमा बुवालाई टेन्सन भइरहेको होला। जब तपाईँको विवाह हुन्छ तपाईँको लाइफ पार्टनरलाई बिस्तारै बिस्तारै नराम्रो लागेर आउँछ, तपाईँको फ्यामिलीलाई नराम्रो लाग्छ, तपाईँको बच्चालाई नराम्रो लाग्छ। जब तपाईँ सुध्रिन प्रयास गर्नुहुन्छ तब जिन्दगी समाप्त भइदिन्छ, त्यसपछि केही हुँदैन। त्यसैले किन धकेल्नु भएको छ आफूले आफूलाई त्यो कन्डिसनमा जुन बेला तपाईँको शिरमाथि उठेर हिँड्ने अवस्था हुँदैन। त्यसैले तपाईँ अहिले नै बदल्नुपर्छ। Create your own emergency. म सधैँ गरिरहन्छु, तपाईँले आफ्नो इमर्जेन्सी क्रिएट गर्नुपर्छ। Emergency to work hard. जब डक्टरको साथमा इमर्जेन्सी केस आउँछ त तुरुन्तै इमर्जेन्सी रुममा प्रवेश गर्छ, टाइम वेस्ट नगरी। त्यसै गरी आज तपाईँले आफ्नो सपना पुरा गर्नको लागि रिस्क पनि लिनपर्छ। रिस्क लिनुहोस्, जिन्दगीमा रिस्क उठाउन एकदमै जरुरी छ। यदि तपाईँको रिस्क सक्सेसफुल हुन्छ भने तपाईँ जित्नुहुन्छ, तर यदि रिस्क सक्सेसफुल भएन भने तपाईँलाई अनुभव मिल्नेछ। त्यो अनुभव पुरै दुनियाँलाई बाँड्न सकिन्छ, यो दुनियाँलाई गाइड गर्न सक्नुहुन्छ। आज तपाईँ जवानीको जुन मोडमा हुनुहुन्छ त्यहाँ डिस्ट्र्याक्सनको धेरै रिजन हुन्छ, यस्तो धेरै कुराहरू हुन्छ जसले तपाईँको ध्यान भड्किन्छ। लाइफमा ग्रो गर्नको लागि पहिले आफूले आफूलाई थट्समा ग्रो गर्नुपर्छ, विचारमा आफूले आफूलाई ठुलो बनाउनुपर्छ। थट्स ग्रो गर्नको लागि सोच्नुपर्छ, सिक्नुपर्छ। जब तपाईँ जिम जानुहुन्छ, नुहाउनुहुन्छ, खानुहुन्छ, राम्रो लुगा लगाउनुहुन्छ, फिट देख्नको लागि, फिजिकल स्ट्रङ देख्नको लागि मेहनत गर्नुहुन्छ। त्यसै गरी तपाईँ आफ्नो थट्स सिस्टमलाई स्ट्रङ गर्नुपर्छ, राम्रो विचारहरू सोच्नुपर्छ, पोजिटिभ थट्सहरू भर्नुपर्छ। तर हुन्छ कि फिजिकली स्ट्रङ त जो पनि हुन्छ, तर मेन्टली कयौँ बिमारी, कयौँ रोग पाल्नुभएको छ। आफूले आफूलाई कमजोर सोच्नु दुनियाँकै सबसे ठुलो पाप हो, किनकि तपाईँले आफूलाई अन्याय गर्नुभएको छ। जसरी आत्महत्या गर्नु पाप हो, त्यस्तै तरिकाले आफूलाई छोटो सम्झिनु पनि पाप हो। प्रब्लम्सहरू आउँछन् जान्छन्, they are just part of life, they are not the life. तपाईँको विचार नै तपाईँको जिन्दगी हो। मैले कयौँ मान्छेहरूलाई देखेको छु, तपाईँले पनि देख्नुभएको छ होला। ऊ कति रोइरहेको हुन्छ, सानो सानो कुरामा पनि रुँदै बसिरहेको हुन्छ, भनेको हुन्छ कि मेरो किस्मत यस्तो छ। आफूले आफूलाई ब्लेम गर्नु जस्तो पाप म अरू कसैलाई मान्दिनँ। जो मान्छे नकारात्मक सोच राख्छ ऊ जस्तो पापी यो दुनियाँमा कोही हुँदैन। त्यो सोचले उसलाई कुनै न कुनै दिन गलत काम जरुर गराउँछ, उसलाई अगाडि बढ्न दिँदैन। त्यसैले आज जुन तपाईँको जवानीको टाइम छ, आज जुन तपाईँ जवान हुनुहुन्छ, यसलाई एक वरदान सम्झेर तपाईँले भरपुर फाइदा उठाउनुपर्छ। किनकि आज तपाईँ जब दुःख उठाउन सक्नुहुन्छ, आज सायद तपाईँलाई मेन्टल पेन मात्रै हुनेछ, तर बुढेसकालमा तपाईँलाई धेरै दुःख पीडा हुन्छ। त्यसमध्ये जुन सबसे धेरै दुःख त्यो हुन्छ तपाईँको भित्री मनमा आफ्नो पछुतोको दुःख। So let's begin, let's think big, let's see your dreams. Yes, it's possible. देशमा आफ्नो नाम होइन कि दुनियाँमै आफ्नो नाम चिनाउनुहोस्। धन्यवाद। जय नेपाल।